हेलो साथीहरू, नमस्ते। मिजो र आज चाहिँ म चाहिँ बिहानै यहीँबाट बाटैबाट स्टार्ट गरेँ ल साथीहरू। हजुरहरूलाई म चाहिँ नानीको स्कुल जाँदैछु। यता हेर्नु, नानीको स्कुल गएको। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। साथीहरू, हामी चाहिँ 160मा गएर आएको, खोलेको रहेनछ क्या। अनि भोक लागेर दुईचोटि गयौँ, भोक लागेर फेरि चाउचाउ खाँदैछौँ।
मन पर्दो सुनेको। मन पर्दो।
ल, नानीहरूले खाएन।
कार्टुन। कहाँ रहेछ? तिमीलाई लागिहाल्छ नि।
ले, मेरो पनि लाग्छ ल। मिठो कुरा छ नि साथीहरू, पिरो होस् तातो होस् खानु छोडिँदैन।
म त ढिलो खाने मलाई जस्तो।
छेत्री बाहुने चियाहरू ढिलो खान्छ नि त।
हजुर?
छेत्री बाहुने चियाहरू ढिलो खान्छ नि त।
ए।
हामी मतवालीले जहाँ ढिलो खाए जस्तो। छेत्री बाहुनहरूले जाँड रक्सी खानु पऱ्यो भने स्वाट्टै खान्छ, हिँडिहाल्छ नि।
हो, त्यो धेरै छैन होला।
अनि हामी मतवालीले चाहिँ अनि चिया तात्तातै छिट्टो छिटो सक्नु पऱ्यो। मोमो धेरै भयो। सिनिकै पारेछ त नि। अब अगाडि पछि काम गर्ने अल्छी लाग्छ।
तर म त कामहरू सक्दा मात्रै खान्छु मोमो त। अल्छी लाग्छ।
अनि खाएको बित्तिकै नबस्नु अरे भन्छ नि त फेरि। अनि म चाहिँ खाइसक्छु अनि मात्रै काम गर्छु, पच्छ नि त।
अँ, काम गर्नु। अँ, सुत्नु हुँदैन। एक घन्टा जति, एक घन्टा आधा घन्टा सुतेर काम गर्नु। कता टगरा।
यहीँ आएको चाहिँ अब म अगाडि खाइरहेको छु, कञ्चनले ढ्याउ गरेको दिनबाट। आमामा, माथि कोपिला दिदीको नानीको कुनै चेलीमा जाँदा काइनी काकीले घुरेको, आम्मामामामा, हामीले त भिडियो बनाइदिएको थियौँ बिहान सुनाएको।
कता गर्नु? अँ,
अन्त
हाँस्नु भयो।
मलाई त्यही भएर पाहुना हिँड्नै मन लाग्दैन क्या भन्छ हो, सबै घुर्दो रहेछ हौ।
अपरेट गर्छु त्यसो होला नि।
अँ, थाहै हुँदैन अरे, जहिले घुर्छ अरे।
हो, ए त्यो बानी होला।
अँ,
मलाई चाहिँ मन पर्दैन घुरेको मान्छे, निन्द्रा बिग्रिन्छ मेरो त।
हाम्रो सुमन र नानी घुर्थ्यो, सुमन र नानी घुर्थ्यो, बाउ र आमा उता दोरी खेल्थ्यो,
हजुर, दोहोरी भनेको दुईजनै हो र?
पालै पिरो घुर्ने नि हौ। अँ, उयो हौ,
ए बाजेदेखि पछि आएर।
हाम्रो नानी उयो यताको मम्मी र बुवाले चाहिँ क्या हाम्रो कोठासम्म सुनिन्थ्यो घुरेको।
ए के हो नि त्यस्तो घुर्ने?
म त घरिघरि चाहिँ मस्त निन्द्रामा, अब कोही कोही बेला त कस्तो निन्द्रा हुन्छ नि त, त्यतिखेर चाहिँ थाहा पाउँदैन, नभए त थाहा पाइहाल्छु।
अपरेट गरेपछि झन् घुर्छ अरे भन्ने सुनेको थिएँ।
त्यही भएर मलाई चाहिँ सिरानीहरू अर्को चाहिन्छ क्या।
पानी थोरै खानुपर्छ हौ, धेरै नखानु पऱ्यो।
लु कोक खानु न नि।
नखाने अलिअलि डर लाग्यो मलाई।
अघि पछि खेल्दै अब साथीहरू, अघि म चाहिँ दाल चामल केलाएँ अनि यताउता गरेँ, त्यतिखेर चाहिँ भिडियो बनाउनु पाइनँ, नानी छ नि त घरमा, अनि नानी भएपछि त हामीले फोन चलाउनु पाइँदैन। त्यही भएर म के के कसो कसो गर्छु म हजुरहरूलाई सबैजनालाई देखाउँछु ल। हेलो साथीहरू, हामी चाहिँ आज मेची आँखा अस्पताल जाँदैछौँ। हामी चाहिँ अहिले यहाँनिर पश्चिम स्ट्यान्डमा आइपुग्यौँ। अनि त्यसपछि मुक्ति चोक हुँदै भद्रपुर रोडबाट जान्छौँ, बुद्ध बजार हुँदै है। साथीहरू, हजुरहरूलाई म देखाउने नै छु, सक्नुहुन्छ। हामी चाहिँ पश्चिम स्ट्यान्डबाट सरर जाँदैछौँ। किन छिटो गएको भने नि भरे बेलुका झन् महँगो भन्नुहुन्छ नि त, बेलुका चाहिँ झन् महँगो भन्नुहुन्छ, अटोले पनि सिटीले पनि जेले पनि, अब बसहरू पनि भेट्दैन। अनि यहाँदेखि गएको भद्रपुर स्ट्यान्डसम्म 50 रुपियाँ लिइहाल्छ, त्यहाँदेखि त 50 रुपियाँ गरेर 100 रुपियाँ भयो। 100 रुपियाँमा म चाहिँ जाँदैछु। कस्तो राम्रो बनाएको छ क्या अहिले, कस्तो राम्रो बनाएको छ यहाँनिर। म त फर्स्ट टाइम जाँदैछु है आँखा शिविर, मेचीको आँखा शिविर है। विराटनगरको चाहिँ देखेको मैले बाहिरैबाट, अनि यहाँको पनि देखेको मैले। म कहाँ जाँदाखेरि भने नि चन्द्रगढी जाँदाखेरि देखेको, चन्द्रगढी हल्दीबारी जाँदाखेरि देखेको है साथीहरू। हजुरहरूलाई पनि म देखाउने छु। ऊ यहाँनिर चाहिँ कस्तो भर्खर क्याफे बनाएको रहेछ। पहिले चाहिँ त्यहाँनिर के पो भन्छ मोबाइल मर्मत गर्नेहरू थियो होइन। ए साथीहरू, हामी चाहिँ मुक्ति चोक आइपुग्यौँ, मुक्ति चोक आइपुग्यौँ, हनुमान कम्प्लेक्स, त्यहाँदेखि सट्टै हामी घुमेर भद्रपुर रोडबाट जान्छौँ। आजभोलि चाहिँ ट्राफिकै बस्नु छोडेको छ हौ यहाँ। अस्तिको यो जेनजी आन्दोलनले गरेर खासै ट्राफिकहरू बस्दैन।
सबै यो जेनजीले गरेर।
त्यसरी कुद्यो भने चाहिँ झन् रोड एक्सिडेन्ट हुन्छ। बिस्तारै बिस्तारै जानुपर्छ साथीहरू। ए साथीहरू, 160 फेरि हामी बसेको छेउमा पनि फुट्दैछ नि त। अस्ति चाहिँ हामी भद्रपुर स्ट्यान्डमा आएको थियौँ। आम्मामा, खुट्टा लाउने ठाउँ थिएन। अबै कस्तो नि, अनि खुट्टा लाउने ठाउँ थिएन। अनि यसो घर गएर अनि यता सब्जी किन्नुको लागि बाहिर निस्केको थिएँ। यहाँ पनि फुट्दैछ 160 भन्छ। अनि होइन होला भनेर ढाँटे जस्तो लाग्यो नि त। अनि यसो गरेर हेरेको ठ्याक्कै रहेछ। अनि फेरि आज गएको छैन, भोलिदेखि मात्रै अरे स्टार्ट। आमामा, दुई तिनचोटि गएँ होला हौ म 160मा त्यहाँनिर के के किन्नु के के किन्नु भनेर। हामी चाहिँ भद्रपुर स्ट्यान्ड आइपुग्यौँ। भद्रपुर स्ट्यान्डमै छ नि त 160 चाहिँ। सरर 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 सरर। बिर्तामोड पनि राम्रो बनिँदैछ है साथीहरू। भद्रपुर चाहिँ एकदम सफा राम्रो छ। हाम्रो बिर्तामोड एरियाभरिको राम्रो भनेको चाहिँ यही भद्रपुर रोड छ है। बिजुली अफिस। मेरो छोरा र म चाहिँ लाग्यौँ हस्पिटलतिर। हामी चाहिँ बिर्ता बजार आइपुग्यौँ। अब आइपुग्यो है नानी। उयो तल अब आइपुग्नु आँट्यो। बिर्ता बजार आउँदा चाहिँ मलाई के याद आयो भन्दाखेरि नि साथीहरू, हामी कुनै बेला यो बिर्ता बजारको यता तल गारामुनिको गारामुनि कि के भन्छ हौ त्यहाँनिर रङ्गशाला थियो, त्यहाँनिर फुटबल खेल्नुकै एकदम याद आयो क्या। अनि फुटबल सिकेर अनि फुटबल खेल्न आयौँ। आउँदाखेरि त अब खेलौँ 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 खेलौँ, इडेन गार्डनसँग परेको थियो है, इडेन गार्डन। अनि इडेन गार्डनसँग परेको थियो, खेलौँ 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 खेलौँ, लास्टमा त पेनल्टी भयो। उताबाट पनि गोल लाउनु सकेन, हामीले पनि गोल लाउनु सकेन, पेनल्टी भयो। पेनल्टीमा त अनि उनीहरूले त जित्यो। मेची हस्पिटल चाहिँ आइपुग्यो है, आँखाको मेची हस्पिटल, मेची आई हस्पिटल रहेछ। हजुर हजुर, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। अब हामी खानासाना दिन्छौँ अनि खुवाउँछौँ अनि हामी फर्किन्छौँ ल।
BMW यो हो त।
बिएमडब्लु हो, बिएमडब्लु अरे। कति राम्रो छ नि यहाँको मेची आई हस्पिटल त, मेची आँखा अस्पताल। नानी यहीँ बसौँ ल, अहिले ठुलो मम्मीलाई फोन गरौँ। कस्तो राम्रो छ, कस्तो राम्रो छ यहाँ हेर्नु त साथीहरू।
मामु त्यहाँ मूर्ति कति राम्रो।
आमालाई छोरीलाई हात समाएर डोर्याउँदै हिँडेको, यता एक्लै हिँड्नुभएको। हामी चाहिँ अब हस्पिटल आइपुग्यौँ। कस्तो राम्रो छ साथीहरू यहाँ हेर्नु त। ओ यहाँ त झन् कस्तो राम्रो छ हेर्नु न। हाम्रोमै पकाइरहेको छ, के को जोसीहरूकोमा जान्छ। साथीहरू हामी चाहिँ मामसाम पुऱ्याएर फर्केको, बडौला माथि छोडिदिएर रात परिसक्यो।
खाएर आउनुभयो होला, भयो भने कि सुरक्षा हुनु होला।
के अरे हिन्दीबाट पनि लेखिदिएको रहेछ त नि।